कुलमान घिसिङले चाहिँ जनताको जसरी जनताबाट महसुल उठाइन्छ त्यसरी ठुल्ठुला कल कारखानाबाट नि उठाउनुपर्छ। हामी चुप लागेर बस्नुहुन्न होइन भने यी कल कारखाना बन्द गरिदिन्छौँ या त उठाउनु पर्यो, राज्यको पैसा हो, जनताको पैसा हो, सबैको पैसा हो भनेर लागिरहँदा चाहिँ कुलमान घिसिङलाई होइन अब यसले भ्रष्टाचार पनि गर्दैन, यसले ठुल्ठुला कम्पनीहरूलाई फ्रीमा बिजुली पनि दिँदैन, त्यहाँबाट उल्टो पैसा उठाउन खोज्छ, हाम्रो राजनीतिक करियर नै सकिने हो या हाम्रो पार्टी नै सत्तामा नरहने हो कि भन्ने यो हेतुले यहाँ केपी ओलीले चाहिँ तपाईँको यसरी मन्त्री परिषदबाट तपाईँको निर्णय गरेर कुलमान घिसिङलाई हटाएको छ।
सुखी नेपाली समृद्ध नेपाल भनेर बोकेका नारा बोकेका प्रधानमन्त्रीले यसरी कमिसनमा चोरी गर्नु भयो होला?
हेर्नुहोस्, त्यो नारा बोकेर मात्रै हुन्छ, भजन गाएर मात्रै हुन्छ कि साँच्चीकै भक्ति गर्नु पर्यो?
मुखमा राम राम बगलमा छोरा भन्नु खोज्नु भयो।
अनि त्यही त हो नि, भक्ति गर्ने मान्छेले भजन गाउँछ के, भक्ति नगर्ने भजन मात्रै गाउने भनेको केपी ओली हो अहिलेको अवस्थामा, बुझ्नुभयो नि। अनि तपाईँको मदन भण्डारीले गरेका राम्रा कार्यहरूको ब्याज अहिलेसम्म खाइरहेका छन् एमालेका नेताहरूले, तर त्यो एमालेका नेताहरूले गलत के हो सही के हो भनेर बुझ्नु पर्दैन, जनताको हितमा काम गर्नु पर्दैन। यी ठुला दलहरू तपाईँको जुन चाहिँ प्रतिपक्षमा बस्नुपर्ने हो नेपाली काङ्ग्रेस र एमाले, यिनीहरू नै गठबन्धन गरेर गएपछि यिनीहरू त मिलेमतोमा यहाँ त कसरी हुन्छ, भ्रष्टाचार कसरी गर्न सकिन्छ, कसरी चाहिँ शरणार्थी प्रकरणमा आरोप लागेका ठुल्ठुला नेताहरूलाई बचाउन सकिन्छ, कसरी गिरिबन्धु टी स्टेटका मुद्दाहरूलाई छुपाउन सकिन्छ भन्ने हिसाबले त यो सरकार गठबन्धन गरिएको हो नि, ठुला दलहरू मिलेका हुन् नि। यसरी स्पष्ट बुझ्नुहोस् के।
यस्तो चर्को घाममा पनि ज्यानको माया मार्नु भएको छ नि, के गर्ने आज?
हेर्नुहोस्, हाम्रो देश रहेन भने हामी रहनुको के अर्थ? यो नेपाल नै हाम्रो लागि यो ज्यान हो, हाम्रो सास हो, हाम्रो रगत हो। त्यही भएर हामी हाम्रो शरीरमा एक थोपा रगत र एक मुठी सास रहन्जेल हामी लड्छौँ, तबसम्म लड्छौँ जबसम्म यो राज्य चलायमान गर्ने ठुला बडा नेताहरू छन् नि, यिनीहरू जनताको हितमा काम गर्दैनन्, तबसम्म हामी लड्छौँ। हेर्नुहोस्, दिनुपर्छ।
त्यसमा दीपक खड्काले अब राजीनामा दिनुहुन्छ?
दीपक खड्काले नैतिकताको हिसाबले उहाँले राजीनामा दिनुपर्छ, जबकि सिङ्गो जनताले भनिसकेको छ कि दीपक खड्का, ऊर्जा मन्त्री दीपक खड्का राजीनामा दे भनिसकेपछि त दिनुपर्ने होइन।
राजीनामा दिएन, काँडामा पड्का हो, किन राजीनामा दिने?
अनि?
अनि हिजो मात्रै सरकारले स्पष्टीकरण लगायतका विभिन्न कारणहरू निकालेको छ कुलमान घिसिङलाई बर्खास्त गर्नुको। त्यहाँ चाहिँ 10वटा कारण, त्यहाँ चाहिँ सफाइमा भ्रष्टाचार लगाएको,
चारवटा आरोप लगाएको त्यताको पनि
राजनीतिक सरकारको नमानेको, सांसदहरूलाई।
यी चारवटा आरोप मिथ्या हुन् के हुन्?
तपाईँले पनि बुझ्नुपर्छ कि यो केपी ओली पृथ्वी सुब्बा गुरुङ होइन, उसले चाहिँ अघिल्लो दिनसम्म चाहिँ हामीले कुलमान घिसिङलाई हटाउने निर्णय गरेको छैन भन्ने, अनि भोलिपल्ट उसले कुलमान घिसिङलाई हटाइयो भन्ने, यस्ता सरकारका निर्णयलाई तपाईँले चाहिँ राम्रो हो विश्वास गरी यस्ता कुरा नगरौँ। केपी ओली जस्ता ध्रुत मान्छे, फटा मान्छे, चोर मान्छे, तस्कर मान्छेका कुरा हामीले पत्याइदिन्छौँ, नपत्याउने। र म यो आग्रह गर्न चाहन्छु नेपाली नागरिक, सबै नागरिकलाई मलाई दुःख लागिरहेको छ आज विद्युत प्राधिकरणको कार्यालय अगाडि। हुन त हामी पनि वान म्यान आर्मी हो, हामी एक्लै सत्ता हल्लाउन सक्छौँ, एक्लै यो सिंहदरबारलाई हल्लाउन सक्ने सामर्थ्य छ। तर नेपाली नागरिकहरू कृपया तपाईँ सास मात्र फेरेको एउटा सिङ्गो शरीर भएर नबस्नुहोस् क्या। तपाईँ नेपाली नागरिक हो भने आफूले सास फेर्नको निमित्त काम गर्ने होइन। यत्तिखेर तपाईँ नेपालको यो भूमिमा आवश्यकता छ, आन्दोलनको निमित्त आवश्यकता छ। नेपाली आमाले तपाईँको साथ खोजिरहेका छिन्। आफ्नो नेपाली आमालाई आमामाथि बलात्कार भइरहेको हेरिरहँदा पनि ठुलो ठुलो हेरे नागरिक नेपाली नागरिक हुन सक्दैन। तिमीहरू कपुत हौ। म नेपाली नागरिकलाई पनि भन्न चाहन्छु, तपाईँहरू केवल जिउँदो लास भएर नबस्नुहोस्। नेपाली नागरिकलाई यतिखेर देशलाई नागरिकको आवश्यकता छ भने तपाईँ यतिखेर सडकमा किन नओर्लेको हो? हाम्रो मात्र देश हो यो, हाम्रो मात्र माया हुनुपर्ने, तपाईँहरूको देश होइन। भोलि नेपाल विद्युत प्राधिकरण डुब्यो भने घाटा कसलाई लाग्छ? राजेन्द्र ताम्राकार मलाई, अजय सरलाई मात्र हो होइन नि। 3 करोड नेपाली नागरिकलाई सब फाइदा हुने होला नि। अनि यो फाइदा घाटामा गयो भने, फाइदामा गयो भने सबै नागरिकलाई फाइदा हुने, सबै नागरिकलाई घाटामा हुने, लड्ने चाहिँ हामी सबै, हामी मात्र किन? नागरिकहरू बुझ्नुपर्छ यो कुराहरू। यो राजावादी गणतन्त्रवादी भन्ने कुरा छोडौँ, एकपटक देशवादी बन्न आउन, देशलाई बचाउन आउन, अनि मात्र देश बच्नेछ। पहिला हाम्रो कुनै पनि दुश्मन केही पनि होइन, सबभन्दा पहिला यो देशबाट केपी ओली लखटाउ, यो शेरबहादुर देउवा लखटाउ, प्रचण्ड लखटाउ, अनि मात्र कसलाई लखट्ने कसलाई ल्याउने कुरा गरौँला। अनावश्यक कुरामा जनतालाई भान्ने काम नगरियोस्। मेरो सबै नागरिकलाई, सबै मान्छेलाई अनुरोध पनि छ यहाँबाट।
अनि तपाईँहरूको यो सडक प्रदर्शनपछि चाहिँ अब कुलमान घिसिङ चाहिँ पदबहाली हुन्छ नि त। यसरी दिनकै सडक प्रदर्शन गरेर दिनकै पसिना बगाएर तपाईँहरूले पद बहाली
भने पदबाली नगरे नागरिकलाई मारिदिनु पर्यो नि त। हाम्रो छातीमा गोली ठोकोस् अनि उनलाई नि यही रितेन्द्र देव शाक्यलाई सधैँभरि राखिराखोस्। स्पष्ट कुरा, त्योभन्दा अरू विकल्प छैन। हुन त आज कानुनी प्रक्रिया पनि जानु भएको छ कुलमान घिसिङज्यू। आशा गरौँ न्यायालयले पनि केही न्याय दिनेछ पक्कै पनि कुलमान घिसिङको पक्षमा। तर त्यो भनिरहँदा यदि न्यायालय पनि बिक्यो भने, बिकेका पनि धेरै उदाहरण हामीले सुनिरहेका छौँ। न्यायालय बिक्यो र यिनै रितेन्द्रदेव शाक्य यही कुर्सीमा बसिराख्यो भने यिनलाई हेक्का होस् कि आज म नियुक्ति भइरहँदा आज मेरै गेट अगाडि नागरिक आएका छन् भन्नुको मतलब भोलि बिहान यदि मैले करोडौँ कमिसन यिनीहरूलाई बुझाएँ, नेपाल विद्युत प्राधिकरण डुबाइदिएँ, फेरि लोड सेडिङमा देशलाई लगिदिएँ भने मलाई जनताले साँच्चैकै छोड्ने छैनन् भन्ने हेक्का पनि रहनुपर्छ हाम्रो रितेन्द्रदेव शाक्यज्यूलाई। यसोको निमित्त पनि त आएको हो नि त यहाँ
सोम सर, यो आन्दोलन कसरी एकीकृत हुँदै जान्छ, तपाईँहरूको कसरी अगाडि बढ्छ? यदि पुनर्स्थापना भएन भने चाहिँ के छ तपाईँहरूको प्लान?
हामी मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ, जेको लागि पनि गर्न तयार छौँ। आज सब कुराको लागि तयार भएर मैले त मेरो आमालाई, मेरो बालाई भनेको छु, ए बा ए आमा, तिम्रो छोरो घर फर्कन पनि सक्छ, नफर्कन पनि सक्छ। फर्केर भने शहीदको रूपमा तिमीले लिए आँसु एक थोपा पनि नखसाले, मेरो फोटो झुन्ड्याए, नेपालको शहीदको नाममा नामाकरण गरे, म फर्केछु भने पक्कै पनि यो देश केही हाँस्नेछ, सुन्दर हुनेछ, कुलमान घिसिङ जस्ता पात्र फेरि नियुक्ति हुनेछन्। यो प्रण, यो प्रतिबद्धता दिएर आएको छु। यसर्थ हामीलाई लड्न, मर्न, मार्न डर छैन। यसर्थ सरकारले सुन्नुपर्छ। नागरिक जब मर्न र मार्नसँग नडराइकन आएका छन् भन्नुको मतलब तिमीहरूको आयु साँच्चीकै लामो छैन भन्ने बुझ्नुपर्छ।
काम देखाएको भए 46 सालपछि जनता यत्रो वितृष्णाको जनता अब आउँदैछ, हेर्नुहोस् है। अब भोलि राजावादीको मुद्दाहरू छ, राजावादीको पनि आन्दोलन छँदैछ, किता क्लियर होस्, हामी त्यसलाई पनि साथ दिन चाहन्छौँ। ल ए लाखौँ लुटेराहरूले यो देश लुट्दैछ नि, यिनीहरूलाई ल्याएर अब यो एउटै मात्रै कुरा तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरूले धेरै भिडियो खिच्नु भएको छ रवि लामिछानेज्यूको, जसलाई यो देश लुटेको जस्तो गरेर 2 वर्ष आएको एउटा सानो मुनालाई पनि बोरामा पुरा खाँदेर लुटपुट्याउने सरकार यसैको सरकार लागिराखेको हो। ती मान्छेलाई जसरी आज 5वटा मुद्दा लगाइयो, 4वटामा धरौटी खोलेको छ नि, बाटो क्लियर भइसकेको छ, ठुलो बाटो खोलिसकेको छ।
त्यसो भए
मैले भन्नु खोजेको कुरा
तपाईँहरूले भन्न खोज्नुभएको ओली सरकारमा राम्रा मान्छे टिक्दैनन्,
होइन, राम्रा मान्छे टिक्दै टिक्दैन, टिक्दै कसरी टिक्छ त ल भन्नुहोस्।
टिक्दैनन्
राम्रा मान्छे अहिले देशले कसले नम्बर 1 कुलमान घिसिङ, बालेन शाह, हर्क सम्पाङ, गोपाल हमाल, रवि लामिछाने पनि एउटा पार्टी खोलेर आएको भयो। यो सबैलाई एउटै बोरामा हालेर उहाँले पेलेको हो कि होइन? हो कि होइन? अब उहाँहरूलाई के लाग्यो भने अब हामीलाई सिद्ध्याउने शक्ति यही हो, यसैको कारणले हामी जेल जानुपर्छ भनेर यस्ता मान्छेलाई यहाँ लखेट्दै गर्दाखेरि उसले सरकारको 2/3 दम्ब देखायो होइन, तर तिमीलाई 2/3 दम्ब देखाउँदै गर्दाखेरि त्यो ठाउँमा कसले पुर्याएको? यही जनताले। त्यो जनता कहाँ छ आज? रोडमा छ। भोलि तिमीहरूको स्थान कहाँ हो? हिसाब गर्दैछ नि यिनीहरू होइन। त्यसले गर्दाखेरि यिनीहरूलाई अब वास्तवमा मेरो चाहिँ ठ्याक्कै चारवटा नारा छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जनताले चुनेको प्रधानमन्त्री हुनु पर्यो। बालेन शाह मेयर पद उठ्दै गर्दा जनताको भोट पाएर पचासौँ हजार भोट पाएर उठ्न मिल्ने, जित्न मिल्ने प्रधानमन्त्री किन मिल्दैन? नम्बर 1 जनताको मत पाएर उठ्ने प्रधानमन्त्री हामीलाई ल्याउनु पर्यो। दोस्रो नम्बरमा पिउनदेखि हाकिमसम्म, पुलिस जवानदेखि आइजीसम्म, आइजीको पनि पूर्व आइजीसम्मको सम्पत्ति छानबिन गर्नुपर्छ यो राज्यले होइन। र भ्रष्टाचार कहाँ छ? त्यही छ। त्यसले गर्दाखेरि सम्पूर्ण कार्यकर्तादेखि झन्डा हल्लाउनेसम्म आउँदै गरेको पूर्व राजा जसले यो सत्ता म हाँक्छु तिमीहरूको काम छैन भने तपाईँ आफू पनि क्लियर भएर आउनु होला, तपाईँ आफ्नो पनि सम्पत्ति छानबिन गरेर आउनु होला। हामीलाई यो भ्रष्टाचारले एकदम जस्तो यिनीहरूका नारा केही सुन्नै छैन, भ्रष्टाचारले लिप्त देश यो। आज लाखौँ रुपियाँ चाहिँ हाम्रो टाउकोमा ऋण कसरी पर्यो? बीसौँ खरब अमेरिकाबाट आएको पैसा कहाँ कहाँ गयो?
होइन? अजयजी, तपाईँहरूले भनिराख्नु भएको छ कुलमानले लोड सेडिङ अन्त्य गर्यो। हिजो मात्रै प्रधानमन्त्रीले के भन्नुभयो भने कुनै कुलमानले कुनै चमत्कार गरेको होइन, हाम्रो योजनाबद्ध तरिकाले काम भएको हो, हामीले गरेका हौँ लोड सेडिङ अन्त्य भन्नुभयो त।
गयो। लाज लाग्दैन, लाज लाग्दैन। लुटेराहरूले भन्ने कुरा नै यही हो है, यिनीहरूले भन्ने कुरा नै यही हो क्या। त्यति भए यो सरकार कसले चलाएको त? ल मलाई देखाइदिनुहोस् त। 52 सालमा देखेको शेरबहादुर देउवालाई अब पनि प्रधानमन्त्री कुर्दैछौँ हामी। यही हो त यो देशको प्रधानमन्त्री। उहाँहरू पालै पालो हुँदै गर्दाखेरि त्यो बेलामा आजभन्दा चाहिँ कुलमान घिसिङको अगाडिको पालोमा अन्धकारमा कसले राखेको त? यिनीहरूले राखेको हो नि त। जब कुलमान घिसिङको आगमन भयो त्यसपछि त हामीले उज्यालो पाएको होइन। भनेपछि यिनीहरूले चाहिँ ठुलो कुरा गर्दै गर्ने अझै
यसको जस्तो भारतलाई दिइन्छ भन्ने कुरा छ नि, ऊर्जा मन्त्रीले भन्नुभएको छ नि।
हो। यस्तो यो यस्तो खालको राष्ट्रघाती उहाँहरूले यो अभिव्यक्ति दिनुभयो नि, यसैको निमित्त पनि हामी यो छ। यसले त भोलि यो राज्यलाई पनि बेच्छ, भारतलाई बेच्छ है बिस्तारै बिस्तारै। होसियार जनता, यस्तो राष्ट्रघात उहाँहरूले चाहिँ यो अभिव्यक्ति दिने मान्छेले यो देश थपक्कै लगेर बेच्न सक्छ। त्यही भएर नेपाल आमा हाम्रो हो, नेपाल आमामाथि छात्रेमा लाठी बर्साएको छ। जसले आज यो बिजोको अवस्थामा नेपाल आमालाई लखेटिएको छ नि, हामी बचाउन आउनुपर्छ। अब
अब के गर्नुहुन्छ त तपाईँहरूको आन्दोलन कहिलेसम्म?
जबसम्म अब लगभग यो देशमा ऊर्जा मन्त्री कुलमान घिसिङ बन्दैन तबसम्म अब नन स्टप जे पनि भोग्न तयार छौँ।
नभन्दासम्म आन्दोलन गर्नुहुन्छ?
चाहिँ नेपालको मन्त्रीले चाहिँ अलिकति मनन गरिदिनु पर्यो।
होइन, अब जसरी तपाईँहरूले भने जस्तै त्यो चाहिँ सरकारले भनिरहेको छैन। अब कार्यकारी निर्देशक पनि नियुक्ति गरिसक्यौँ। अब रफ्तारमा 7 नम्बर गियरमा काम हुन्छ, लोड सेडिङ हुँदैन भनिरहेछन् सरकारले।
7 नम्बर गियरमा चाहिँ काम हुने कुरा परै छोडिदिनुहोस्। यिनीहरूको त अहिलेसम्म देखिसकिएको छ कुन हिसाबमा काम भइरहेको छ, कुन लेभलमा विकास गरेको छन्। यिनीहरूलाई त थुतेर तपाईँको खाल्टो खनेर गाड्नुपर्ने स्थिति आइसकेको छ। नेपालको तपाईँको अर्थतन्त्र कुन स्थितिमा छ?
होइन, तपाईँ हामीले चुनेर पठाएको नेताहरूलाई फेरि खाल्टोमै गाड्ने अवस्था।
होइन, अब युवा नआएसम्म चाहिँ देशको निकास चाहिँ पोसिबलै छैन। किन भन्दा पुरानो नेताले चाहिँ प्रश्न फेरि सोध्नुहोस् त,
प्रधानमन्त्रीज्यूले भन्नुभएको छ तपाईँहरूले तिललाई पहाड बनाउनु भयो भन्ने कुरा गर्नुभएको
तिनलाई यो पहाड बनाउने विषय नै होइन। हामीलाई त विकास चाहिएको हो, व्यक्तिसँग पनि मतलब छैन, विकास चाहियो नि हजुर।
होइन, खाल्डो चाहिँ कहाँ खन्ने हो तपाईँहरू?
सधैँभरि उखान टुक्काले देश चल्दैन नि हजुर।
अघि भन्दै हुनुहुन्थ्यो नि खाल्डोमा गाड्छौँ भनेर, खाल्डो कहाँ खन्नुहुन्छ?
खाल्टोमा गाड्ने होइन, उस्तै परे। यहाँ त साथीहरू त अब त युद्धमै निस्किन थाल्नु भइसक्यो। अब घर गाउँबाट सबैजना निस्किनुहुन्छ।
प्रधानमन्त्री भन्नुभएको छ, प्रधानमन्त्रीले एकजना चाहिँ कर्मचारी त गएको हो, यसको लागि चाहिँ सडकै आकर्षण गर्नुपर्ने अवस्था, सडक आन्दोलन गर्नुपर्ने अवस्था
होइन, कुलमान घिसिङ अहिलेसम्म बस्दा के कति विकासका कामहरू भए त त्यो त अवगत नै छ नि, सर्वव्यापी नै छ नि सबैलाई।
त्यसको जस्तो भारतले गरेको भन्ने कुरा छ नि। ऊर्जा मन्त्रीको चाहिँ यो भारतले गरेको, नेपालमा चाहिँ जुन लोड सेडिङ मुक्त भयो भारतको चाहिँ ठुलो then छ भन्ने कुरा गर्नु।
भारतको होइन नि, पहिला त सिस्टम म्यानेजमेन्ट मिलाउनु पर्यो नि हजुर। भएको रिसोर्सेसलाई चाहिँ आफूसँग के के रिसोर्सेस छ राष्ट्रलाई, त्यसलाई अहिलेसम्म परिचालन गर्न नसकेको शक्तिहरूले कुलमान घिसिङ आए पछाडि त उहाँले त उज्यालो बनाइदिनु भयो नि त, नेपाललाई चाहिँ उज्यालोतिर लग्नु भयो नि त। यहाँको नेताहरू भनेको अँध्यारोतिर धकेलिरहेछन्। त्यसैको लागि हामी युवाहरू चाहिँ काम गर्न क्षमतावान मान्छेलाई चाहिँ राइट ठाउँमा चाहिँ राख्नुपर्छ भनेर आज हामी यहाँ आएका छौँ।
अब यो त सम्भव छैन होला त सायद। अब कार्यकारी पनि नियुक्ति भइसकेका छन्।
होइन, जनताले चाह्यो भने जे पनि पोसिबल छ। राजा बन
कसरी पहाड हुन्छ? तपाईँहरू यहाँ गेटबाट तपाईँहरूलाई फर्काइएको छ, तपाईँहरू गेटबाट अगाडि जाने अवस्था छैन, तपाईँहरू कहाँ जाने हो?
होइन, हेर्नुहोस्, यो चेन्ज हुन्छ। युवा शक्तिको पावर के हुन्छ भनेर चाहिँ हजुरले एक दुई दिनमा देख्न सक्नुहुन्छ।
होइन, के हुँदैछ एक दुई दिनमा?
एक दुई दिनमा परिवर्तन भएरै छोड्छ। हस् त, धन्यवाद।
युवाहरूले यति बेला चाहिँ सडक आन्दोलन गरिरहनु भएको छ। यो आन्दोलनको निष्कर्ष कहाँसम्म पुग्ने हो?
यो आन्दोलनको निष्कर्ष भनेको जुन तरिकाले अहिले केपी सरकारले चाहिँ हामीलाई अराजकता फैलाउँदै हुनुहुन्छ भन्दै हुनुहुन्छ हो। एउटा प्रश्न चाहिँ म केपी सरकारलाई के सोध्न चाहन्छु भन्दाखेरि हाम्रो कुलमान घिसिङ एमडी जसले यति वर्षौँदेखि राम्रो काम गरिराख्नु भएको छ, डुबिरहेको प्राधिकरणलाई यति राम्रो उच्च स्तरमा पुर्याउनु भयो, उहाँको कार्यकाल कार्य अवधि नसकिँदै चाहिँ कुन हिसाबले उहाँले चाहिँ असंवैधानिक रूपले जुन निर्णय लिनु भएको छ त्यसमा चाहिँ हामीले अराजकता भन्न चाहन्छौँ के।
उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नु सक्नु भएको छ एउटा सामान्य कर्मचारी हटेको त हो, यसको लागि किन आकर्षण गर्नु पर्यो भन्नु।
सामान्य कर्मचारी हो कि होइन उहाँले आफै पनि यो कुरा फिल गर्न सक्नुहुन्छ। यदि उहाँ सामान्य कर्मचारी भएको भए।
दर्शकबिन देख्न सक्नुहुन्छ यति बेला चाहिँ यहाँ सडकमा चाहिँ यस्तो अवस्था आइरहेको छ। यो सरकारले गरेको यस्तो अवस्था छ। यो सरकारको लागि चाहिँ यति बेला चाहिँ युवाहरूले चाहिँ जुन विरोध प्रदर्शन गरिरहेका छन् यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। सडकमा चाहिँ ढलिरहेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यति बेला चाहिँ युवाहरू चाहिँ सरकारको विरुद्धमा चाहिँ यस्तो अवस्था आइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सरकारले यो कतिको काम सही गरेको हो भन्ने कुरा यति बेला अवस्था झडप भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यति बेला चाहिँ युवाहरू चाहिँ आक्रोशित भइसकेका छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ। युवाहरू चाहिँ यो सडकमा चाहिँ ढल्न बाध्य बनाउने यो सरकारको विरुद्धमा चाहिँ हरेक ठाउँबाट सामाजिक सञ्जाल लगायतका विभिन्न ठाउँबाट यति बेला आलोचना भइरहेको छ। जुन कुलमान घिसिङलाई सरकारले निर्णय हटाउने निर्णय गर्यो, यो अत्यन्तै खेदजनक छ। यसको लागि चाहिँ सडकमा विरोध प्रदर्शन भएको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ।
यति बेला काठमाडौँको माइती घर होइन, यो नेपाल विद्युत प्राधिकरण।
दीपक चोर, रमेश चोर, आर्जु चोर, आर्जु चोर, केपी चोर, केपी चोर, कुलमान घिसिङ जिन्दाबाद, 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 कुलमान घिसिङ जिन्दाबाद, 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 केपी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।